हेलो साथीहरू, यदि तपाईहरुलाई कोट चाहिएको छ भने मेरो शरीरको नापको कोट सिलाएर हुँदैन, तपाईहरुले आफ्नै शरीरको नापको कोट सिलाउनु पर्ने हुन्छ यदि तपाईहरुलाई त्यो कोटले सुहाउनु पर्छ भने। मैले चाहिँ यो प्रसङ्ग चाहिँ किन जोडिरहेको छु भने चाहिँ लास्ट विक चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ कोही पनि नेपालीहरू भर्ती लागेनन्। But then last week French foreign लिजनमा कोही पनि नेपालीहरू भर्ती लागेनन् भन्दैमा नेक्स्ट विक फ्रेन्च फरेन लिजनमा फेरि पनि कोही पनि नेपालीहरू भर्ती लाग्दैनन् भन्ने हुँदैन। मेबी लास्ट विक चाहिँ अलिकति विक कम्पिटेटिभ नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई गएको हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती कोही पनि नेपालीहरू नलागेको हुनुपर्छ। र तपाईहरुले यो पनि कुरा बुझ्नुपर्छ कि फ्रेन्च फरेन लिजनमा चाहिँ कुनै पनि देशको नागरिकलाई चाहिँ यति कोटा भनेर चाहिँ छुट्याइएको हुँदैन। त्यहाँ चाहिँ संसारभरिबाट आएका क्यान्डिडेट्सहरूसँग चाहिँ तपाईहरुले कम्पिटिसन गरेर चाहिँ उनीहरूभन्दा चाहिँ तपाईहरु अगाडि आएर चाहिँ तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नुपर्ने हुन्छ। फ्रेन्च फरेन लिजनमा चाहिँ 140 देशका नागरिकहरूले चाहिँ अहिले सर्भिस गरिरहेका छन्। सो फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती भिड्नलाई अथवा देखाउनलाई चाहिँ संसारभरिबाट चाहिँ मान्छेहरू आउँछन्, उनीहरूसँग तपाईहरुले कम्पिटिसन गर्नुपर्ने हुन्छ र उनीहरूभन्दा अगाडि आएर तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नुपर्ने हुन्छ। यदि तपाईहरु चाहिँ राम्रो हुनुहुन्छ, वेल प्रिपेयर भएर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुभयो भने तपाईहरु 100% फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नुहुनेछ। सो तपाईहरुलाई चाहिँ यही न्युज सेयर गर्नु थियो। Thanks so much.